ए बा, तपाईँको पालो आइसक्यो, जाने होइन?
के रे?
तपाईँको पालो आयो भने जाने होइन?
जान्न।
किन, के भयो फेरि?
किन जाने र? जति मिहिनेत गरे पनि, जति हँसाउन खोजे पनि सुमन कार्की खोइ, सुमन कार्की खोइ, जान्ने भक्त म त अब।
त्यसो भए विशाल दाइसँग आफै कुरा गर्नु है।
विशाल दाइसँग कुरा गर्नु रे? तिमी त को हो त?
म त यहाँ चिया ल्याउनु ल्याएको नि।
ए भण्डारी।
हजुर।
भण्डारी।
हजुर।
तिम्रो सो आजदेखि गर्दिनँ है म।
नगर्ने?
नगर्ने।
ल जाऊ जाऊ, त्यहीँबाट घर गयो हुन्छ।
के रे, नजाऊ नजाऊ रे। भण्डारीले माया गर्नु मलाई, हेर नि त फेरि।
के को माया गर्नु हौ? त्यहीँबाट अहिले तुरुन्तै गयो हुन्छ भनेको। गइहाल।
के रे?
गइहाल भनेको।
आइहाल रे। यस्तो कुरा गर्दैन भण्डारी। जाउँ भनेको भण्डारीले जान दिँदैन। यति माया गर्छ फेरि भण्डारीले मलाई। ए भण्डारी।
हजुर।
एउटा गाना याद आयो मलाई।
के गाना हौ?
मेरा भोला हे भण्डारी, करे निशान की सवारी, शम्भुनाथ रे पेमेन्टमा ग्याप रे। भन्टु।
हजुर।
मलाई थाहा थियो भण्डारी।
के?
मेरो चारजना बुढी पछि माया गर्ने तिमी नै हो भण्डारी। मलाई थाहा थियो, मलाई तिमीले मलाई जान दिँदैन भने थाहा थियो, तै पनि म जान्ने भण्डारी।
किन हौ?
जबसम्म पेमेन्ट आउनु म जान्न।
भनेपछि तपाईँ अब यो कहिले पनि नजाने होइन, यो जुनी नै नजाने हो यहाँबाट?
एउटा डायलग दियो, कनी कनी बोल्यो नि त केटोले। गाह्रो छ, गाह्रो छ, गाह्रो छ। ए भण्डारी।
हजुर।
म हेर, तिम्रो एकदम सुकर गुजार छु है भण्डारी।
के कुरालाई?
तिमी नभएको म अहिले कहाँ हुन्थेँ थाहा छ?
कहाँ हुन्थ्यो?
अहिले कति बज्यो?
अहिले 9:30 ठ्याक्कै।
अहिले त भट्टीतिरै हुन्थ्यो होला। जिन्दगीमा कहाँ हुन्थ्यो थाहा छ?
कहाँ?
जिन्दगी नै खासै कहीँ हुँदैन थियो होला। तर भण्डारी, तिम्रो सोच चलाउने मैले एउटा राम्रो आइडिया ल्याएको छु है।
कस्तो आइडिया?
मेरो कुरा मान्नु चाहिँ तिम्रो सोच चल्छ है।
के त, के कुरा मान्नु पर्यो?
यता आऊ त। यो सुमनलाई निकालेको हुँदैन?
झपाइदिए कुरा गर्छ, चाहिने नचाहिने कुरा किन निकाल्ने सुमनलाई?
कोइराला भने के? कोइराला हाम्रो राइटर छ नि।
ए।
सुमन कोइराला निकाल्नु पर्यो क्या?
किन हौ?
राइटर भने चाहिँ एउटा जोक दिने यार। उहाँ अस्ति एउटा जोक देऊ न त भनेको, दाइ जोक त दिनुहुन्थ्यो, तपाईँको वेट नाप्ने मिसिनै छैन भन्छ यार। यस्तो यस्तो कुरा गर्नुहुन्छ
बा
होइन? कसको बाछो गरायो?
बाछो होइन, गोरु।
गोरु भए त अगाडि आएर जोत्न त अनि।
बाबा, मैले तपाईँलाई कहाँ कहाँ खोजिनँ।
किन खोज्नु पर्यो मलाई? सोमबार 9 बजे आइहाल्छु नि म त।
देखिन त बाबा, स्किप गरेर सुमन कार्की हेर्थेँ नि त मैले।
किन? ए भण्डारी।
हजुर।
ए सुमनलाई निकाल्नु भने मैले यो सुन्दरबाटै सुरु गरौँ के हो? आएको 10 एपिसोड भएछ छैन, मलाई डिस हान्छौ?
नरिसाउनु न बाबा, मलाई लास्ट ठुलो समस्या पर्यो।
समस्या आइलाग्यो?
आइलाग्यो।
के समस्या आइलाग्यो?
मेरो बिहे नै भएन भने।
यसमा त समस्या आएकै थिएन नि त मोरा। कुरा गर्दा कसरी आइलाग्यो समस्या?
म त बिहे नै नगरी मर्ने भयो नि बाबा।
त्यस्तो हुन्न, बिहे गरेपछि मरिन्छ क्या बरु।
बाबा त भेज हुनुहुँदो रहेछ नि, स्याभेज।
कस्तो भेज? ए
बाबा, जसरी भए नि मेरो बिहे गरिदिनु पर्यो।
हो, के सोचेको बाबाले तिमीले? तिमीले केटी खोजिदिने दलाल हो म? दलाल हो?
बाबा, 10 लाख दिन्छु।
अब केटी पनि कस्तो मनपर्छ भन्ने कुरा हुन्छ नि त फेरि। कस्तो टाइपको केटी चाहियो, कस्तो चाहियो, कस्तो चाहियो, कस्तो चाहियो?
बाबा त बिकुवा नै रहेछ नि त।
सङ्गतै त्यस्तो छ नि त भक्त। भक्त कस्तो टाइपको केटी चाहियो तिमीलाई?
18 कटेको 100 नकटेको है।
ए 18 कटेको 100 नकटेको, वृद्ध भत्ता खाने नि इच्छा छ।
वृद्ध भत्ता खाएको भयो नि हुन्छ, आम्दानी नै त्यही हो।
ठिक ठिक ठिक। यसो गर नि त, वरिपरि हेर, तिमीलाई एक नजरमा जो मन पर्यो त्यहीसँग बिहा गरिदिन्छु ल।
मलाई दिपा मन पर्यो बाबा, पर्यो।
दिपा मन पर्यो त्यो नि एक नजरमा, यो त हुनै सक्दैन, यो हुनै सक्दैन। एक नजरमा दिपा मन पर्नै सक्दैन।
किन किन?
दिपाले हेर्नु त दुई नजर चाहिन्छ नि त। बोका मोरा। अनि के रे, तर फेरि दिपाले त महिनाको 2 बार खान्छ नि फेरि।
चामल त जति नि चप्रो मेरो घरमा।
यत्र चामल रजनीगन्धा 2 बार खान्छ उसले महिनाको।
तिमी त लुवाँदै नै रहेछ नि त।
किन?
यहाँ के के हुँदा हुँदा के डिब्बा हेरेर तिमी थु?
के कि त नहेर्ने।
किन?
के कि त मेरो पहिलाको यक्स हो नि।
बर्बाद।
के कि तिम्रो एक्स?
अनि
के कि जी मान्छेबाट गल्ती हुन्छ मलाई थाहा छ, तर गल्ती भनेर लुकाउने हो के? तपाईँ गल्ती त हेर्ने घुमिरहेको रहेछ यार। यहाँ आइज त।
मलाई किन हान?
के केले हान्न मिल्दैन त अनि? यत्रो ठुलो गल्तीले हान्नु पर्यो नि।
तपाईँ त स्ट्यान्डर्ड मान्छे रहेछ यार।
कस्तो स्ट्यान्डर्ड?
Double standard.
ए
अनि मरे यत्रो राम्रो गर्लफ्रेन्ड हुँदा त किन छोडेको त नि?
मैले छोडा होइन नि त।
कसले छोडा त?
उसैले छोडी।
किन?
बेबी म बजारमै छु, म बजारमै छु, हाम्रै बजारमा छु भन्थे। होला नि त भनेको तिवारीको बजारमा रहेछ नि त। धन्न तिवारीले उडायो, नत्र त पुण्यले उडाउँथ्यो।
कसरी?
ताक परे तिवारी नत्र गोतामे।
अनि तिमीले बिहा चाहिँ किन गर्नु पर्यो त्यस्तो विधि?
बिहा त गर्नु पर्यो, केकीलाई देखाउनकै लागि भने गर्नु पर्यो।
ए हो र?
यक्सको अगाडि झम झम बाजा बजार बिगार्न कम्ता मजा आउँछ।
अनि केकीलाई बिहामा बोलाउँछौ?
बोलाउने।
थुक्क मूर्ख।
किन?
उसले त कसैलाई बोलाएन, तिमीले किन बोलाउँछौ त? उसले के दुलालाई त बोलाउनु बिर्स्यो उसले। बिचरा दुला बिहान दाँत माझी माझी घोडा चढेर गइरहेको थियो। ए ला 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 ला, घोडा भनेर एउटा कुरा याद आयो मलाई यहाँ।
के कुरा बाबा?
उहाँ राजकुमारको बिहा त जानुपर्ने छ के?
राजकुमारको बिहामा तपाईँ चाहिँ किन जानु पर्यो?
घोडैमै हो त जानु पर्यो नि त।
आज मलाई मेरो बाबाको कस्तो माया हो बाबा, अब हक गरौँ। तपाईँलाई गाह्रो साह्रो अप्ठ्यारो केही पर्यो भने मलाई भन्नु ल।
भनिहाल्यो, पठाउ खर्च अलिकति देऊ नि त।
पहिला मेरो स्वर कस्तो राम्रो थियो नि, कोहीले बोलाउँदा नि हजुर भन्थ्यो। अहिले त दुर्गेश थापा नि बोल्दैन यार।
किन हौ?
बिग्रो नि त।
के भएर बिग्रियो त?
एकपटक साउसँग एक हप्तामा पैसा फिर्ता गर्छु, मेरो बोली फेरिन्न भनेको, अहिले पैसा फिर्ता गरिन बोली फेरियो नि त।
ओ रत्न पार्कको भस्मे, पहिला चाहिँ बोली कस्तो थियो?
पहिला बोली
आदरणीय दर्शक नमस्कार, यो कार्यक्रम सुब्रती र म हुँ कार्यक्रमको सारथी।
ओइ, म सोको डिरेक्टर, होस्ट सबै, प्रोड्युसर सबै म हुँ। यो आवाज त चेन्ज गरेको राम्रो हो भाइ।
उसलाई पेला थियो नि त बुढाले। गुरु
अहिले यस्तो हान्छु, पहिले तेरो पेटी ठाउँमा राख।
आज मलाई दाइसँग कस्तो हक गर्न मन लाग्यो नि दाइ, वाक्क लाताले पो हान्ने हो कि। आज मलाई मेरो दाइ कस्तो माया लाग्यो। दादा मैले पशुपति प्रसाद पछि हरि खेलेँ नि, हरि बिजोग भयो।
नपेलै बाबु मलाई।
अघि बाटोमा आउँदा मैले गाडीमा भोमिट गरेँ नि।
किन हौ?
केकीको सिल्ली फो देखायो नि त। केकी र भण्डारी साथी हो नि होइन, यिनीहरूको सङ्गतको फल कोहलपुर एक्सप्रेस। मैले पशुपति प्रसाद पछि गोपी खेले। नेपालमै बसेर केही गर्नुपर्छ भन्ने कथा थियो है। नेपालमा बसेर जे गरे नि गोपी चाहिँ गर्नुहुन्थेन। अर्पण दादा नि आइसकेछ, नमस्ते। तपाईँ त धन्दा गर्दै हिँड्नुहुँदो रहेछ नि। धन्दा पछि चाहिँ मौन बस्नु हुँदो रहेछ।
यो मौन बस्ने कस्तो धन्दा दाइ। दाइसँग हजारको खुल्ला छ।
किन हौ?
बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पा। हजारको छैन भने हजार हजारको दिनु न दाइ। दाइ एकचोटि एन्सर गरौँ न। कन्टेन्टमा जोक धेरै छैन, त्यही भएर छोको नि। अब म धेरै बोल्दिनँ। फोन आयो नि त। भालु डन दाइ, पशुपति र हनुमानलाई हान्नु पर्यो। साडा बोल्छ यार, त्यो पनि त मरेपछि पशुपति नै आउने नि साला।